नमस्ते दर्शकवृन्द, टिस्टा रङ्गीत हेरिरहनुभएको सम्पूर्ण महानुभावहरूलाई हामी फेरि स्वागत गर्दछौँ। अनि आज हामी यहाँ आइपुगेका छौँ राङ्गेरुङ टी इस्टेटमा, जहाँ वर्ल्ड टुरिज्म डे एकदमै भव्य रूपमा मनाइरहेको छ। यहाँ विशिष्ट विशिष्ट अतिथिहरू, व्यक्तित्वहरू त आउनु नै भएको छ। यसका साथै यहाँ नेपालबाट हाम्रो प्रेम गीतको हिरो मिस्टर प्रदीप खड्का पनि आउनुभएको छ। साथै कारण उनीहरू यस ठाउँमा प्रमोसनको निम्ति पनि, आफ्नो नयाँ मुभी लभ स्टोरीको प्रमोसनको निम्ति पनि आउनुभएको छ। साथै उहाँको सुटहरूको निम्ति पनि आउनुभएको छ। आजदेखिको 40 दिनसम्म पनि उहाँहरू यहीँ हुनेछ। अनि यसै सन्दर्भमा आज टुरिज्म फेस्टिभल यति राम्रो प्रकारले भइरहेको छ दर्शकवृन्द, हामी ती प्रत्येक क्षणहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ विशिष्ट विशिष्ट व्यक्तित्वहरू त आउनु नै भएको छ, साथै राङ्गेरुङको ती व्यक्तित्वहरूलाई पनि यहाँ सम्मान जनाइरहेको छ, जसले राङ्गेरुङलाई धेरै योगदानहरू प्रदान गरिसकेका छन्। यसका साथै यहाँ राङ्गेरुङका यङ्स्टर्सहरूले पनि ब्यान्ड, आफ्नो प्रयत्न ब्यान्ड, I think नाम त्यही हुनुपर्छ, प्रयत्न ब्यान्डद्वाराले पनि हामीलाई मनोरञ्जन गर्न लागिरहेको छ। त आउनुहोस् दर्शकवृन्द, हामी यहाँ भएको सबै कुरोहरू हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।
हामी अतिथिवर्गबाट दीप प्रज्वलन गरिरहेका छौँ र दीप प्रज्वलनको लागि आजका प्रमुख अध्यक्ष श्री नन्देश राईज्यू र अन्यलाई म अघि निम्ताउँदछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। दार्जिलिङको इतिहासमा यो एउटा ऐतिहासिक क्षण हो। अङ्ग्रेज शासनकालमा ग्रीष्मकालीन आवासको रूपमा मानिएको दार्जिलिङ विश्व प्रसिद्ध र चर्चामय छ। यहाँको प्राकृतिक सौन्दर्यमा मुग्ध छ। यहाँको प्राकृतिक सौन्दर्यमा भाव व्यक्त गर्छन्। जस्तै कृत्रिम सौन्दर्य साधकहरूले सजी सुन्दरी युवतीहरूको समूहमा जसरी प्रकृतिले नै सजाएकी रूपवती युवती सबैको आकर्षणको केन्द्रबिन्दु बन्दछ भने सुन्दरताको तुलनामा दार्जिलिङको अनुपम प्राकृतिक कमनीयताको चारैपट्टि हामी समक्षमा नेपाली चलचित्र जगतका निर्देशक श्री योजन घिमिरे उपस्थित हुनुहुन्छ र उहाँलाई हामी स्वागत गर्दछौँ। उहाँलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। उहाँलाई हामी श्रद्धा अर्पण गर्नेछौँ। श्रद्धेय गोविन्द साईज्यूलाई। र भर्खरै मात्र सूचना प्राप्त भएअनुसार साइकल ग्रुपहरू यहाँ राङ्गेरुङ आउनुहुँदैछ र उहाँहरू आएपछि हामी जोरदार तालीले उहाँको स्वागत गर्नेछौँ।
This wonderful Tourism Day.
So along with the Rangarung Tourism Explorer Group, we musical group of Rangarung like to place our heartful acclamation and honor to every prominent people from Darjeeling and different areas and all my villages. So today we don't have the vocal, so in the short time we have prepared the song, so if we get mistake, sorry for that. वरिपरि पहाड बिच सानो गाउँ, दार्जिलिङ हो यसैको नाम। वरिपरि पहाड बिच सानो गाउँ, दार्जिलिङ हो यसैको नाम।
प्रकृतिको अमूल्य वरदान हो। सङ्गीतले मानिसलाई मोहित बनाउँदछ। सङ्गीतले हरेक मानिसलाई प्रकृति मान्दछ। रेली यहाँ आइपुगेको छ र हामी जोरदार तालीसँग उहाँहरूलाई स्वागत गरौँ। साइकल रेली दार्जिलिङबाट राङ्गेरुङसम्म आइपुगेको छ। उहाँलाई भव्य स्वागतका साथ सलाम अर्पण गरिरहेका छौँ। 16 किलोमिटर टाढोबाट उहाँहरू आइपुग्नु भएको छ। दार्जिलिङदेखि राङ्गेरुङको दूरी लगभग 16 किलोमिटर छ। उहाँलाई स्वागत छ राङ्गेरुङमा। जोरदार वेलफेयर सोसाइटीका प्रेसिडेन्ट श्रद्धेय दाई राजेश जोशी पनि हुनुहुन्छ। उहाँलाई यहाँ आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन भनी म निवेदन टक्राउँदछु। त्यसरी नै श्रद्धेय हाम्रो काका बिबी शाहज्यूलाई पनि यहाँ आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन भनी म निवेदन टक्राउँदछु।
मनाइरहेका छौँ। यसमा तपाईँहरू टाढा टाढाबाट उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवादको क्रममा म सर्वप्रथम स्थानीय राङ्गेरुङ चिया बगानका प्रबन्धक श्री नन्देश राईज्यू, साथै हिमालयन ट्राभल्स दार्जिलिङका संस्थापक श्रीमान के के गुरुङ, DTPLUW का सेक्रेटरी श्रीमान भरत ठकुरीज्यू, अफ रोड एडभेन्चर्सका संस्थापक डाइरेक्टर श्रीमान साङ्गे शेर्पा, राङ्गेरुङ चिया बगानका एसिस्टेन्ट म्यानेजर विकास प्रधानज्यू, बर्ड वाचिङ गाइड भाइ सौरभ राई, हाम्रो होमबाट श्रीमान कृष्णेन्दु दासज्यू, लामा गाउँ वेलफेयर सोसाइटीबाट हाम्रा सन्दीप लिम्बूज्यू, दार्जिलिङ प्रेस एसोसिएसनका प्रेसिडेन्ट श्रीमान राजेश जोशीज्यू, गुरुङज्यू, अनि सोसियल हाम्रा राङ्गेरुङ चिया बगानका एक प्रमुख सोसियल वर्कर डिबी शाहज्यू र तपाईँहरूले आफ्नो अमूल्य समय दिएर आफ्नो उपस्थिति राखिदिनु भएकोमा फेरि पनि म एक्सप्लोरर्स ग्रुप साथै आयोजक कमिटीको तर्फबाट राङ्गेरुङका सबै यहाँ उपस्थित भइदिनु भएको महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु, साथै अभिनन्दन जनाउन चाहन्छु। धन्यवाद।
आजका सभाका सभापतिको अनुमति लिँदै साथै मञ्चमा जति पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो ठाउँमा आइदिनु भएको छ, यहाँ सबैजना अतिथिहरूलाई सम्बोधनमा राख्दै साथसाथै विभिन्न ठाउँबाट अनि विभिन्न राइगेरुङभित्रकै विभिन्न समाज समितिलाई प्रतिनिधित्व गर्दै आउनुभएका यहाँहरू सबैजनालाई सम्बोधनमा राख्दै म राइगेरुङ एक्सप्लोरर्स ग्रुपको सभापतिको पक्षबाट अथवा ग्रुप आफैको पक्षबाट यो विश्व पर्यटन दिवस राइगेरुङमा किन पालन गर्नु पर्यो त भन्ने विषयमा तपाईँहरू समक्ष दुई शब्दले सम्बोधन गर्दछु। सो विशेष हामी यस्तो भयो भने म यो लेखेर पठन गर्न लागिरहेको छु। आज बिहिबार 27 सेप्टेम्बर 2018 रागेरुङ जनमैदानमा पहिलो पटक विश्व पर्यटन दिवस पालन भइरहेको छ। यस ऐतिहासिक समारोहका सभापतिको अनुमति लिँदै साथै मञ्चमा आसीन अतिथिहरूको, आमन्त्रित अतिथिहरूको अनुमति लिँदै राइगेरुङ एक्सप्लोरर्स ग्रुपको पक्षबाट कार्यक्रम आयोजनाको महत्त्वबारे र यसको कारणबारे छोटकरीमा प्रकाश पार्न लागिरहेका छौँ। विशेष प्रतिवर्ष 27 सेप्टेम्बर तथा विश्व पर्यटन दिवस संसारभरि धुमधामसित पालन गरिने प्रथा चलिआएको छ। संसारभरिकै सर्वबृहत साथै बहुआयामिक पर्यटन उद्योगबारे बोल्ने यस समारोहको विषय होइन, तथापि यो विश्वभरि पालन गरिने यो समारोह राइगेरुङ चियाबारीमा किन आयोजन गरिनु पर्यो भन्ने औचित्यबारे दुई शब्द राख्न आयोजक समितिको हैसियतमा हाम्रो लागि अनिवार्य हुन जान्छ। ऐतिहासिक वनस्पति बोटानिक गार्डन, लोयड बोटानिक गार्डनको पृष्ठभूमि बोक्ने लोयड गार्डनको अतिरिक्त राइगेरुङलाई विद्वान तथा अन्वेषक इसिडोजी, WWW hunter जस्ता लेखकहरूले पहिलेबाटै बोटानिक गार्डनको अतिरिक्त प्रथम डाक बङ्गलो अङ्ग्रेजकालीन पिकनिक टुरिस्ट स्पटको रूपमा उल्लेख गरेका छन्। जर्मन व्यापारी फ्रेडरिक भोन फोर्समानले बनाएका पानीद्वारा चल्ने कारखाना अझ पनि पर्यटकहरूको लागि थप आकर्षणको केन्द्रबिन्दु बनेका छन्। स्वाधीनता यता विश्वका सर्वोच्च शिखर सगरमाथाको चोटी आरोहणपछि HMI को स्थापना श्री शिखर पुरुष तेन्जिङ नोर्गेले गरेका थिए। उनकै पहलमा त्यसबेला रागेरुङ ट्रेकिङ रुटको खोजी भएको थियो र स्वर्गीय तेन्जिङ शेर्पाले हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटको कोर्स अवधि यो रागेरुङ ट्रेकिङ रोड खोजी निकालेर हामीलाई ठुलो गुण लगाएका छन्। त्यसरी नै दार्जिलिङका प्रतिष्ठित Saint Paul School, Saint Joseph School अनि माउन्ट हर्मनका विद्यार्थीहरूले त्यस्ता गरिने क्याम्पिङ पनि राइगेरुङको लागि ठुलो अध्याय, पछिल्लो समयको ठुलो अध्याय बनेर बसेको छ। 80 दशकको आन्दोलनपछि सबै थोक नासिएर मासिएर गए तापनि अहिलेका युवाहरूको प्रयासले राइगेरुङ पुनः ग्रामीण पर्यटक स्थलको रूपमा विकसित भइ गइरहेको छ। आजको स्थितिमा ल्याइ पुर्याउन स्थानीय निङमा शेर्पा अनि हरिमाया शेर्पाको छोरी निकी डोमाको धर्मपिता आदरणीय डिरिक लुटेन्स अनि आमा एनी नेसको भूमिकालाई पन्छाउन सकिन्न। बेल्जियम दम्पतिले पुर्याएको सहयोगको कारण नै रागेरुङमा दुई तले रागेरुङ ट्रेकर्स हट, भान्सा कोठा अनि डाइनिङ बिल्डिङको अतिरिक्त राइगेरुङ एक्सप्लोरर्स ग्रुपले ट्रेकिङ, क्याम्पिङ र क्लाइम्बिङ, बर्ड वाचिङ जस्ता एडभेन्चर एक्टिभिटीहरू सञ्चालन गर्दै आएको जनप्रत्यक्ष छ। अर्कोतिर राज्य वन विभागद्वारा गरिएको नयाँ सर्वेक्षणले उत्तर बङ्गालभरि खोजी निकालिएको 24वटा नयाँ ट्रेकिङ रुटमध्ये रागेरुङलाई पुनः दार्जिलिङदेखि सबैभन्दा नगिचको ट्रेकिङ गन्तव्यको रूपमा उल्लेख गरेको खबरले निश्चय पनि स्थानीय युवाहरूको लागि नयाँ सम्भावनाहरूको बाटो खोलिदिएको देखिन्छ। तीनतिरबाट सिङ्जल अभयारण्य, चियाबारी, हिमाल, हरियाली र खोला नालाले पूर्ण रागेरुङ चियाबारीमा विकसित ग्रामीण पर्यटनको परियोजनालाई विभागीय संरक्षण, सम्वर्धन र सरकारी मान्यता पाउन सके यो ठाउँ भविष्यमा आदर्श पर्यटक स्थलको रूपमा खडा हुने कुरोको दुई मत छैन। यसैले विश्व पर्यटन दिवसको अवसरमा रागेरुङ जनमैदानमा यो महोत्सव पालन गर्नुको पछि जिटिए बिओए अध्यक्ष विनय तामाङ, जिल्ला शासक जयश्री दासगुप्ता उहाँ आएर उहाँ छोटो भ्रमण गरेर फेरि सक्नुभयो र हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटका HMI principal DD Panda, wild life Darjeeling डिभिजनका divisional अफसर धर्मदेव राई आदिलाई यहाँ निम्ताएर यो ठाउँको विशेषताबारे अवगत गराउनु रहेको छ। यस कार्यक्रमबीच रागेरुङलाई ग्रामीण पर्यटक स्थलको रूपमा कसरी विभागीय पक्षले सहयोग गर्न पुर्याउन सक्छन् भन्ने विषयमा गाउँवासीको पक्षबाट रागेरुङ एक्सप्लोरर्स ग्रुपद्वारा स्मारक पत्र प्रदान गरिने योजना थियो, तथापि त्यो अहिले सम्भव हुन सकेन। अर्कोतिर रागेरुङ जस्तो सानो ठाउँमा पहिलोपटक पालन भइरहेको विश्व पर्यटन दिवसको अवसरमा पर्यटन क्षेत्रसित जडित दार्जिलिङ पहाडका ज्येष्ठ टुरिस्ट गाइड तथा हिमालयन ट्राभल्सका प्रतिष्ठा आदरणीय के के गुरुङ सर, दार्जिलिङ पहाडमै एउटा युवा पर्यटन उद्यमी साङ्गे शेर्पा अनि रागेरुङका इतिहास सङ्कलक तथा सहशिक्षक बिबी राई बिबी सरलाई सम्वर्धना जनाउन पाउनुमा समस्त गाउँवासीको पक्षमा रागेरुङ एक्सप्लोरर्स ग्रुप ठुलो गौरव महसुस गर्दछ। अन्तमा रागेरुङ चियाबारीका निर्माता पिता पुर्खाहरूप्रति श्रद्धाञ्जली नमन गर्दै साथसाथै आज उपस्थित सबै अतिथि, आमन्त्रित अधिकारी, प्रेस मिडियाकर्मी लगायत सबै गाउँवासी अनि रागेरुङ एक्सप्लोरर्स ग्रुपका सदस्यहरूप्रति आभार कृतज्ञता जनाउँदै मेरो दुई शब्द यतिमै शेष गर्दछु। धन्यवाद।
सम्वर्धना दिन गइरहेकी छौँ श्री के के गुरुङज्यूलाई, जो ज्येष्ठ गाइड अनि पर्यटन व्यवसायी हुनुहुन्छ।
First of all, welcome all. Myself, Manichandra Moktan, first to thank you for coming here. Today our guest, Miss Jayashree Das Gupta, already gone, Dharamdev Rai, HMI Principal, Mr. K.K. Gurung, Mr. Sangay Sherpa, Mr. Suden Chering Bhutia, Department of INC and Culture Department, GTA, your present and all distinguished guests, your presence here along with the local homestay, cycling route, trekking route, HMI training route, to the importance of tourism and to the fact that development in the tourism village Ragarung Tea Estate in GTA of West Bengal. Since 1980, the United Nations World Tourism Organization has celebrated World Tourism Day as international observance on September 27. अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि हाम्रा गाउँका दाजुभाइहरू छन्, एक्सप्लोर ग्रुपका मेम्बर्सहरू छन्, उहाँहरूले नराम्रो कुलतमा नलागेर चाहिँ, ड्रग्सहरूतिर नलागेर चाहिँ यसरी रागेरुङ टी स्टेटलाई चाहिँ जागरुक गराउने काम गर्नुभएकोमा अनि मलाई पनि सुअवसर दिनुभएकोमा हाम्रा ग्रामवासीका जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद साथसाथै शुभेच्छा दिन चाहन्छु। सम्वर्धना पत्र। 48 वर्ष लामो इतिहास बोक्ने हिमालयन ट्राभल्सका प्रतिष्ठा के के गुरुङलाई विश्वविख्यात सन्दकफू फालुट ट्रेनिङ रुट अन्वेषकको रूपमा गणना गरिन्छ। उद्यमी जीवनको कार्यकाल अवधि नेपाल, सिक्किम, लद्दाख अनि कश्मीरको अनेकौं ठाउँमा उनले गरेका प्रारम्भिक ट्रेकिङको नेतृत्व समस्त युवा समाजलाई प्रेरणाको ठुलो मुहान बनेको छ। यसोस्ले रागेरुङ जनमैदानमा पहिलो पटक आयोजित विश्व पर्यटन दिवसको अवसरमा यहाँको योगदान साथै समर्पणको मूल्याङ्कन गर्दै सम्वर्धना जनाउन रागेरुङ एक्सप्लोरर्स ग्रुप ठुलो गौरव महसुस गर्दछ। यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामनासहित धन्यवाद। मिति 27 सेप्टेम्बर 2018, स्थान जनमैदान रागेरुङ चियाबारी, घुम, दार्जिलिङ। सभापति छिरिङ शेर्पा, रागेरुङ एक्सप्लोरर्स ग्रुप, सचिव सुमिरन खालिङ, Ragerung Explorers Group.
श्रद्धेय सरलाई धन्यवाद धेरै धेरै। साहसी पर्यटक उद्यमी र उहाँको सम्वर्धना पत्र पढिदिनु हुन भनी म बहिनीलाई निवेदन टक्राउँदछु।
राष्ट्रिय तहको रक क्लाइम्बर साङ्गे शेर्पालाई दार्जिलिङ पहाडको पर्यटन क्षेत्रमा उदीयमान एडभेन्चर स्पोर्ट्स अपरेटरको रूपमा लिन सकिन्छ। साहसिक पर्यटन क्षेत्रमा यो अवस्थादेखि नै दिशारत साङ्गे शेर्पाको कार्यप्रणाली साथै उपलब्धि युवा पुस्तालाई आउने दिनमा ठुलो अभिप्रेरणाको स्रोत भई बस्ने दावीमा दुई मत छैन। यसोस्ले रागेरुङ जनमैदानमा पहिलो पटक आयोजित विश्व पर्यटन दिवसको अवसरमा यहाँको योगदान साथै समर्पणको मूल्याङ्कन गर्दै सम्वर्धना जनाउन रागेरुङ स्पोर्ट्स ग्रुप ठुलो गौरव महसुस गर्दछ। यहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामनासहित धन्यवाद। मिति 27 सेप्टेम्बर 2018, स्थान जनमैदान, रागेरुङ चियाबारी, घुम, दार्जिलिङ। सभापति छिरिङ शेर्पा, रागेरुङ स्पोर्ट्स ग्रुप। सचिव सुमिरन खालिङ, रागेरुङ स्पोर्ट्स ग्रुप।
धन्यवाद श्रद्धेय दाईलाई। सम्वर्धना दिइरहेको छौँ श्री स्वर्गीय बीबी राईज्यूलाई र उहाँको परिवारलाई म यहाँ निम्ताउँदछु र सम्वर्धना पत्र पढिदिनु हुन भनी म बहिनीलाई निवेदन टक्राउँदछु।
आज आफूलाई नै पढाउनु भएको सरको सम्वर्धना पत्र पढ्न पाउँदा मलाई आफूलाई खुसी पनि लागेको छ अनि म भाग्यमानी पनि रहेछु जस्तो लाग्यो। उहाँले नै मलाई क्लास 1, 2, 3 सम्म चाहिँ पढाउनु भएको थियो। उहाँकै ज्ञान र आशीर्वादले गर्दा आज म यो स्थानमा पुगेको र उहाँप्रति म आभारी पनि छु। सम्वर्धना पत्र। इतिहासले मानव सभ्यताको विकासक्रमलाई प्रतिनिधित्व गरेको हुन्छ। इतिहास नभए मानव जातिले विश्वमा हाकिल्याएको महत्वाकांक्षी अभियान बुझिलिन सम्भव रहन्न। यसो भइहाले आउने सन्तति दिशाहीन भई विस्मृतिको गर्भमा विलीन भइजाने कुराको दुई मत छैन। यसैले इतिहासलाई सभ्यताको जननी भनिएको छ। वर्तमान दार्जिलिङ पहाड निर्माता छुट्टै विशेषताको अध्याय बोक्ने रागेरुङ चियाबारीको इतिहासलाई सँगालेर सिङ्गो गराउने श्रेय स्थानीय प्राथमिक पाठशालाका पूर्व सहशिक्षक बिसर तथा बलबहादुर राईलाई जान्छ। आफ्नो जन्मथलो रागेरुङ अघि पछिको विविध कालखण्ड साथै घटनाक्रमलाई संरक्षण गरी पुस्तालाई समर्पण गर्नुमा उनको एकल प्रयास प्रस्तारणीय छ। उनकै अथक योगदान स्वरूप तयार भएका संक्षिप्त इतिहास आज ग्रामीण पर्यटनको अवधारणा विकास गरेर लैजानुमा माइलखुट्टी प्रमाणित भइरहेको छ। यसोस्ले रागेरुङ जनमैदानमा पहिलो पटक आयोजित विश्व पर्यटन दिवसको यो पावन अवसरमा यहाँलाई मरणोपरान्त रागेरुङको इतिहास सङ्कलनको रूपमा सम्वर्धना जनाउन पाउँदा रागेरुङ स्पोर्ट्स ग्रुप ठुलो गौरव अनुभव गर्दछ। साथसाथै पहिलो वनस्पति उद्यानको पृष्ठभूमि बोक्ने आधुनिक रागेरुङ सम्बन्धी ऐतिहासिक जानकारी साझा गर्ने विद्वान लेखकद्वय इसी दोर्जी अनि DWDW हन्टरप्रति आजन्म आभार व्यक्त गर्दछ। धन्यवाद। मिति 27 सेप्टेम्बर 2018, स्थान जनमैदान, रागेरुङ चियाबारी, घुम, दार्जिलिङ। सभापति छिरिङ शेर्पा, रागेरुङ स्पोर्ट्स ग्रुप। सचिव सुमिरन खालिङ, रागेरुङ स्पोर्ट्स ग्रुप।
धन्यवाद दिदीलाई। र कार्यक्रमको अघिल्लो चरणमा विकसित पर्यटनबारे केही शब्दहरू राखिदिनु हुन भनी म श्रद्धेय सर किस्मत खालिङज्यूलाई यहाँ निम्ताउँदछु।
यस कार्यक्रमको सभापति महोदय, साथै डाइसमा जति दिग्गज व्यक्तित्वहरू छ, पर्यटन जस्तै यो माउन्टेनियरिङदेखि लिएर फिल्म लाइन लिएर जतिजना दिग्गज व्यक्तित्वहरू आउनुभएछ, उहाँहरू एउटा कम्युनिटीलाई एउटा कन्ट्रिब्युसन गरिरहनु भएको छ र उहाँहरू सबैलाई सम्बोधन गर्दै, साथै हाम्रो यहाँ उपस्थित जनसमूह तपाईँहरूलाई सम्बोधन गर्दै, यो विशेष राङ्गेरुङलाई एउटा पर्यटन क्षेत्रमा कसरी यो विकसित हुँदै गयो भन्ने कुरा सानो सङ्क्षेपमा तपाईँहरूलाई बताउँछु अनि राङ्गेरुङको विषयमा पनि। र सहरको कोलाहल वातावरणदेखि 16 किलोमिटर टाढो यो एकान्तप्रिय सानो राङ्गेरुङ छ र यो समुद्र तलदेखि चाहिँ तपाईँको 5700 फिट उचाइमा छ र यो चिया बगानको क्षेत्रफल चाहिँ यस्तो प्रकारको छ, जम्मा 296.72 एकर्स छ र यसमा चिया बगान एरिया चाहिँ 175.30 एकर्स अनि घर गाउँ खेतीपाती अन्य के गरेर 120.72 हेक्टर्स एकर्स छ र यहाँको मोट जनसङ्ख्या चाहिँ छ तपाईँको 785 र यहाँको 30% मानिसहरू चाहिँ गभर्मेन्ट सर्भिस काम गर्छन् र 35% चाहिँ टी गार्डनमा जान्छन् र 30% प्राइभेट सेक्टरमा छ भन्दै 5% अनइम्प्लोइड युथहरू छ। केही छन् भए पनि एकाअर्कामा प्रेम साट्नु पनि आइपुग्छ र सायद पहिलाको बुढाबुढीहरूले केही गरेको थियो होला त्यो राङ्गेरुङको विषयमा। त एउटा अङ्ग्रेजीमा भनिन्छ नि, "We give the world the best you have, the best will come back to you" भन्छ नि। सायद हामीमा त्यही फर्केर पनि आएको हुनसक्छ। पहिलाको जतिजना हाम्रो बुजुर्ग व्यक्तिहरू जस्तै बी सरहरू थिए, आइबी सरहरू थिए, त्यस्ता व्यक्तित्वहरूको छत्रछायामा हामी नृपेन्द्रनाथ बसु थियो, जसले चाहिँ यहाँनिर एउटा हरि सङ्कीर्तन भजन मण्डलीको स्थापना गरेको थियो क्लासिकल म्युजिकमा, जसले गर्दा त्यो बेस त्यो घडेरीबाट चाहिँ आज देवनारायण प्रधान आज नेपालको एउटा ख्यातिप्राप्त कलाकार भयो यहीँबाट। रोदन शाह यो उमा गोल्ड मेडलिस्ट पाए र त्यस्तो पाराले उहाँले गोल्ड मेडल्स पाउनुभयो होइन क्लासिकल बेसमा। र त्यस्तो पाराको कलाकारहरू पनि यहाँ त्यो नृपेन्द्रनाथ बसुको एउटा उहाँको छत्रछायामा उहाँले बनाएको एउटा घडेरीबाट चाहिँ हाम्रो व्यक्तित्वहरू त्यसरी निक्लिँदै जाँदछ। र आज उहाँहरूलाई एकदमै आभारी छौँ हामी उहाँहरूदेखि, किन उहाँहरूको जुन चाहिँ पाइला टेक्नु, उहाँहरूको भाइब्रेसन चाहिँ जस्तो जस्तो व्यक्तित्वहरू यहाँ आउनु भएको छ नि, उहाँहरूको भाइब्रेसन यहाँको सानो सानो नानी प्रत्येक रुखपातदेखि लिएर सबैसँग हाम्रो त्यो उहाँहरूको भाइब्रेसन हाम्रो हुँदैछ। र त्यो उहाँहरू आउनु मात्रै होइन, उहाँहरूको भाइब्रेसन जस्तै हामी मन्दिरमा जान्छौँ नि, कुनै मन्दिरमा जाँदा गुरुको भाइब्रेसन हामीमा पर्छ नि त। अब किचडमा गयो भने हामी अलिकति त छिटा लाग्छ त, कुनै लुगामा अलिकति छिटा लाग्छ नि, पानीमा गयो भने एक दुई थोपा पानी त यहाँ चुन्छ नि, त्यो भाइब्रेसन चाहिँ स्प्रेड भएर जान्छ नि त एक दिन। त्यही भाइब्रेसन चाहिँ स्प्रेड हुँदैछ राङ्गेरुङमा पनि। र यहाँको एउटा सबभन्दा हाम्रो बहुमूल्य चिज चाहिँ के छ भने यहाँको 100 गजमाथि चाहिँ एउटा पुरानो केभ, एउटा यस्तो खालको मन्दिर छ, नवदुर्गा माताको मन्दिर छ। त्यो नवदुर्गा माताको मन्दिरले चाहिँ हामी प्रत्येक यो तपाईँको बुद्ध पूर्णिमाको दिन चाहिँ यहाँको डल्लै मानिसहरू गाउँको र अन्य भक्तजनहरू वरिपरि साउन्डिङ रहेका भक्तजनहरू ठुलो पूजा गरिन्छ त्यहाँनिर। जति बेला पनि म पर्यटकहरू यहाँ आउँछ, म उहाँहरूलाई त्यहाँ दर्शन गर्न चाहन्छु। साथै गाउँमा तिन तिनवटा मन्दिरहरू छ, कृष्ण मन्दिर छ यहाँ मुनि, साई मन्दिर छ। त्यसको भाइब्रेसन चाहिँ के हुँदैछ भने यहाँको 50% मान्छे चाहिँ भेजिटेरियन छ। त्यो सबै भाइब्रेसनको कारणले गर्दा र उहाँहरूको यसरी यहाँ पाइला टेकेर चाहिँ उहाँहरूको यस्तो खालको भाइब्रेसन हामीले पायौँ र त्यसको लागि चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद। र विशेष सरकारदेखि चाहिँ हामीलाई एउटा आज डिएम म्याडम आउनुभएको थियो र उहाँ पर्खिँदा पर्खिँदा उहाँ फर्किहाल्नुभयो, किनभने उहाँहरूको टाइट सेड्युल हुन्छ। र महोदया जयश्री दासगुप्ता यहाँ आउनुभएको थियो र उहाँहरूलाई हामी एउटा केही हाम्रो ग्रिभान्सेसहरू राख्ने विचार थियो, तर मैले पाइनँ। जेसुकै भए पनि भविष्यमा त्यो हुँदै जाला। र यहाँ चाहिँ विशेष गरेर के को असुविस्ता हामीलाई अनुभव महसुस गर्छौँ भने चाहिँ अलिकति बाटोघाटो चाहिँ छ, किनभने देशी पर्यटकहरू चाहिँ के हुन्छ भने अलिकति डराउँछ यो खाडाङखुडुङ रोडमा। अब विदेशी पर्यटकहरूलाई भन्दिनँ म, उहाँहरू त्यस्तै मन पराउँछ, तर देशी पर्यटकहरू चाहिँ अलिकति खाडाङखुडुङ यस्तो बाटोहरू देख्दा डराउनुहुन्छ क्या। एकजना त फर्केछ पनि एकताल मैले भन्दा भन्दै मसँग कन्ट्याक्ट गर्दा गर्दा उहाँ फर्केर जानुभयो। र त्यस्तो पाराले चाहिँ अब देशी पर्यटकहरू चाहिँ डराउँछन्, अलिकति बाटो राम्रो हुनु पर्यो। र अर्को कुरो चाहिँ के भने विशेष गरेर यहाँको यङ जेनेरेसनहरू जो छ, एजुकेटेड अनइम्प्लोइड युथहरू छ, उनीहरूलाई के गरौँ यो टुरिज्मको विषयमा भन्ने उनीहरूलाई जमर्को छ। तर के हुँदैछ भने चाहिँ उनीहरूलाई अलिकति कतिवटा एनओसीको प्रब्लम, के के प्रब्लमहरू क्रिएट भइरहेको छ। सरलाई पनि अब दोष होइन, उहाँको पनि एउटा अधिकारी छ माथि। र त्यो दियो भने चाहिँ कतिवटा भाइहरूलाई चाहिँ यो पर्यटनमा झन् एउटा ग्रामीण पर्यटन उद्योग चाहिँ अब फैलिनुमा चाहिँ झन् सहायता पुग्छ। र अर्को कुरो चाहिँ हाम्रो राति हुँदा एउटा कुनै हल, ठुलो हल चाहिँ चाहिएको हामीलाई चाहिँ, किनभने यो कल्चरल प्रोग्राम गर्नु भन्दा चाहिँ एकदम सानो सानो हल छ, त्यसमा नानीहरूलाई एकदमै असुविस्ता हुँदो रहेछ। यो बजाउने सजाउनेहरूलाई एकदमै प्रब्लम क्रिएट हुँदैछ। अलिक गर्दैछौँ र पनि घर घरमै भए पनि सानो सानो भए पनि गर्दैछौँ। र एउटा स्ट्रिट लाइट, किनभने राति विशेष गरेर यो प्राकृतिक सौन्दर्यको मजा लुट्नु चाहिँ बेलुका पर्यटकहरू घुम्नु जाने यस्तो अँध्यारो ठाउँमा उनीहरूलाई एकदमै अप्ठ्यारो पर्छ। र आज हाम्रो केडी दास पनि आउनुभएको छ होइन, उहाँ हाम्रो घरको एउटा सञ्चालक हुनुहुन्छ र उहाँकोबाट पनि यसरी धेरै धेरै टुरिज्महरू फ्लो हुँदैछ राङ्गेरुङमा। उहाँ नै हो सबभन्दा फर्स्ट मलाई भेट्ने चाहिँ र उहाँहरूबाटै मैले यो प्रेरणा पाएको। उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो टुरिज्म विषयमा त्यति गहिरोबाट चाहिँ मलाई त्यो जानकारी थिएन र अहिले आउँदा चाहिँ टुरिज्म चाहिँ यस्तो चिज रहेछ, त्यसले चाहिँ हामीले चाहिँ केही न केही गिफ्ट चाहिँ हामीले कमिङ जेनेरेसनलाई चाहिँ दिइराख्नुपर्ने चाहिँ यो सबै व्यवस्था मिलाएर भन्ने चाहिँ मलाई अब लाग्नु थाल्यो। र अब यति धेरै उहाँहरूलाई फेरि फेरि एकपल्ट मुरीमुरी धन्यवाद दिँदै यो मेरो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
यो फेलिसिटेसनमा पार्ट लिँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। अनि यसको whether I am worthy or not, त्यो चाहिँ I do not know है। अनि हो, म यो लाइनमा 48 साल बिताइसकेँ मैले। अनि हालैमा रिटायर भएर मेरो छोराहरूलाई ह्यान्डओभर गर्दैछु मेरो बिजनेस चाहिँ। र अब यहाँ भाइहरू आउनुभयो, मलाई निम्ताउनु भयो, मैले एक्सेप्ट गरेर आउनु करै लाग्यो। र मेरो भन्नु त केही उयो छैन, अब म प्रिपेयर पनि थिइनँ अब आज आएर यहाँ बोल्नुपर्छ भनेर। त्यसकारण एकपल्ट फेरि सबैलाई धन्यवाद दिँदै म यो यहीँ मेरो उयो एन्ड गर्दछु। Thank you.
धन्यवाद श्रद्धेय सर केके गुरुङज्यूलाई। 48 वर्षको अनुभव उहाँले हामीलाई बताउनुभयो। र अर्का हाम्रा समर्पित व्यक्तित्व हुनुहुन्छ श्री साङ्गे शेर्पाज्यू, साहसिक पर्यटन उद्योगी। उहाँलाई यहाँ आएर आफ्नो शब्दहरू राखिदिनु हुन भनी म निवेदन टक्राउँदछु।
नमस्ते है सबैलाई। अन्त ह्याप्पी वर्ल्ड टुरिज्म डे। तपाईँको एभ्री इयर तपाईँको लास्ट इयरसम्म हामीले जिटिए टुरिज्मको तपाईँको माध्यमबाट हामीले इभेन्टहरू गर्थ्यौँ दार्जिलिङमा है। तपाईँको त्यो अर्गनाइजहरू सबै प्रायः मैले नै गर्थेँ दार्जिलिङ जिटिएको लागि, टुरिज्मको लागि। तपाईँको यसपालि चाहिँ तपाईँको राङ्गेरुङ एक्सप्लोरर्स ग्रुपले फर्स्ट टाइम एउटा ठुलो इभेन्ट गर्दैछ भनेर चाहिँ हाम्रो छिरिङ दाई, छिरिङ दाजुले है, हाम्रो सुमिरन भाइ उहाँले भन्नुभयो। अन्त त्यसको लागि निमन्त्रण गर्नुभएकोमा एकदमै खुसी प्रकट गर्दछु म है। तपाईँको प्रोग्राम एकदमै राम्रो भएको छ है। तपाईँको अस्ति हामीले 2 महिना अगाडि खालि नर्थ बेङ्गाल टुरिज्मको माध्यमबाट एउटा सर्वे गरेको थियौँ तपाईँको ट्रेकिङ रुट्सको लागि। तपाईँको एन्टायर बेङ्गालमा 81वटा नयाँ ट्रेकिङ रुट खोलिँदैछ। त्योमा तपाईँको राङ्गेरुङको लागि चाहिँ दुईवटा हामीले चिन्हित गरेर सर्वे गरेर तपाईँको हालिसकेको छौँ। तपाईँको फर्स्ट चाहिँ ट्रेकिङ रुट तपाईँको दार्जिलिङ चौरस्तादेखि तपाईँको पान्दम भएर तपाईँको राङ्गेरुङ निस्किने, त्यो अल तपाईँको टुरिज्म अफिसियल वेबसाइटमा तपाईँको एपहरू बनिँदैछ है। त्यो भोलि दिनमा विदेशको पर्यटकहरूले पनि तपाईँको वेस्ट बङ्गाल टुरिज्मको एप हेरेर डाइरेक्टली उहाँहरूले चाल पाउनु सक्नुहुनेछ। एउटा त्यो भयो। अर्को तपाईँको साइकलिङ, तपाईँको माउन्टेन बाइक, तपाईँले आज जुन चाहिँ र्याली देख्नुभयो है, तपाईँको दार्जिलिङबाट सुरु गरेर तपाईँको यो राङ्गेरुङसम्म आएको छ। त्यो खालि एउटा इभेन्ट खालि होइन, यो चाहिँ एउटा अफिसियल तपाईँको इनाग्रेसन जस्तो पनि हो कि तपाईँको राङ्गेरुङसम्म एउटा साइकलिङ जाने बाटो पनि छ भनेर चाहिँ हो। त्यो पनि तपाईँको आजदेखि तपाईँले मान्नुहोस् अफिसियली ओपनिङ भयो भनेर तपाईँले, किनभने यो अगाडि नै चिन्हित गरिसकेको छ। त्यसको साथमा तपाईँको एउटा खुसीको कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ टी गार्डन साइडबाट हाम्रो म्यानेजर सर हुनुहुन्छ है, तपाईँको उहाँले जतिको सपोर्ट गरिराख्नु भएको छ यहाँनिर। नर्मली अरू गार्डनतिर हेर्छु तपाईँको टुरिज्मलाई त्यति साह्रो सायद सपोर्ट गरे जस्तो लाग्दैन तपाईँको होमस्टेहरूको लागि स्पेसली। किन भन्दाखेरि होमस्टे खोल्यो भने के हुन्छ, गार्डनमा मान्छे हिँडिँदैन, डाइरेक्ट टुरिस्ट आयो, टुरिस्ट आएपछि तपाईँको सायद जाँदैन होला काम गर्नुको लागि, किनभने डाइरेक्टली पैसा आयो भनेर। प्रायः जग्गातिर एनओसी पनि नदिएको जस्तो लाग्छ मलाई। तर यता तपाईँको एकदम तपाईँहरू लकी पनि हुनुहुन्छ तपाईँको है, उहाँ म्यानेजर सर हुनुहुँदो रहेछ, उहाँले एकदमै नै तपाईँको सपोर्ट पनि गरिराख्नु भएको छ तपाईँहरूलाई है।
सरलाई धेरै धेरै धन्यवाद।
र समयलाई पनि मध्यनजर राख्दै कार्यक्रमको अघिल्लो चरणमा म फेरि पनि गीत लिएर प्रस्तुत भएकी छु। र गीतको निम्ति प्रयत्न ब्यान्डका भाइहरूलाई यहाँ आइदिनु हुन म निवेदन टक्राउँदछु र आफ्नो प्रस्तुति राखिदिनु हुन पनि निवेदन टक्राउँदछु।
Occasion. Actually, we had a band called Prayatna Band. We have recorded some of our songs in the past days. So right now we are going to present the song WhatsApp. Check, hello. 25 years and my life is still trying to get up that great big hill I hope for destination. I realized quickly when I knew I should that the world was made up of peace and brotherhood of man. For devil and wings. Into I cross sometimes when I like it, still getting all that watching my head, and I feel it a little peculiar. Into I wake in the morning, I step outside and I take a deep breath and I go real hard and high, scream at the top of my lungs, what's going on? And I say, hey, yeah, yeah, hey, yeah, yeah. I say, hey, what's going on? And I say, hey, yeah, yeah, hey, yeah, yeah. I said, hey, what's going on? And I try, oh my God, to try, I try, what's going on? When I say, hey, yeah, yeah, hey, yeah, yeah. I said, hey, what's going on? Thank you.
Explorer ग्रुपले एउटा स्मृति चिन्ह वितरण गर्नुहुनेछ र म यहाँबाट तपाईहरुको नाम लिन्छु। तपाईहरु यो एउटा स्मृति चिन्ह प्राप्त गरिदिन म अनुरोध गर्दछु। बर्ड वाचिङ गाइडबाट सौरभ राई, दार्जिलिङ प्रेस वेलफेयर सोसाइटीबाट प्रेसिडेन्ट राजेश जोशी, नेपाली चलचित्र जगतबाट नायक श्री प्रदीप खड्का, यसरी नै नेपाली चलचित्र जगतबाट नायिका जस्मिता गुरुङ, नेपाली चलचित्र जगतका निर्माता गोविन्द साई, त्यसरी नै निर्देशक उज्जवल घिमिरे। त्यसरी नै श्री साङ्गे शेर्पाज्यू। त्यसरी नै श्री के के गुरुङज्यू। स्वर्गीय बीबी राईको कसै छ भने सुश्री मीरा राई यहाँ आइदिनु पर्यो। त्यस्तै प्रकारले स्थानीय प्रबन्धक श्री नन्देश राईज्यू। त्यसरी नै हाम्रा सहप्रबन्धक श्री विकास प्रधानज्यू। र मिडिया ग्रुपबाट प्रवीण थामी। र यसरी नै हाम्रा सिसिएनका प्रतिनिधि पनि यहाँ आइदिनु होला।
हाम्रो नेपालबाट पनि यो दार्जिलिङको यो परिवेशलाई एकदमै मन पराएर र दार्जिलिङको यो जुन प्रकारको महललाई उहाँले आफ्नो चलचित्रमा समावेश गरेर अझै पर्यटनलाई विकसित गर्ने जुन प्रकारको उहाँले हाम्रो चलचित्र नायक प्रतीक सरज्यू, उहाँले जुन प्रकारको एउटा हामीलाई बाचा दिनुभयो, यसको निम्ति उहाँलाई धन्यवाद दिँदै दिँदै उहाँ अहिले नेपालको नायक नायिका आज हामीले देख्दाखेरि हामीले साह्रै महत्त्व सायदै नदिउँला, तर उहाँ आज नेपालको सबैभन्दा एकदमै प्रचलित नायकको रूपमा उहाँ हुनुहुन्छ। र उहाँको एउटा तपाईँहरूले जहिले पनि एउटा के अरे गीतहरू देख्नुहुन्छ, यो एउटा फिल्मको प्रेम गीत भन्ने फिल्म उहाँले खेल्नुभएको र उहाँको व्यस्तता भएको कारणले गर्दा त्यो फिल्मको सबैभन्दा उहाँलाई रोचक र अति राम्रो जे लाग्छ त्यसको डायलग चाहिँ उहाँलाई भनिदिनुहोस्। अनि त्यसपछि उहाँलाई हामी स्वागत रूपमा उहाँलाई हामी प्रस्थान गर्ने अनुरोध गर्दछौँ। धन्यवाद।
मलाई त्यस्तो अब डान्स गर्न यताउता त आउँदैन, गीतको सानो टुक्रा गाइदिन्छु हजुरको रिक्वेस्टमा। हजुरहरूले सुन्नुभएको छ कि छैन? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् भन्ने गीत। तपाईँहरू सबैजनालाई टुरिज्म डेको कङ्ग्रेचुलेसन्स, बेस्ट विसेसको साथसाथमा म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
पर्यटन दिवसको दिनमा हुन त दार्जिलिङमा या राङ्गेरुङमा म पर्यटकै हो एक हिसाबको भन्ने हो भने, तर पनि मलाई एकदम होमली फिल भयो। म यहाँ बाहिरको पर्यटकको हिसाबले भन्दा पनि यहीँको मान्छे हो जस्तो त्यो वार्म welcome feel गरेँ मैले। म पर्यटक नभएर यहीँको कुनै एउटा सदस्यको रूपमा तपाईँहरूले मलाई जुन welcome, एउटा वार्म हार्टेड welcome दिनुभयो, त्यो एउटा सदस्यको रूपमा फिल गरिरहेको छु। त्यही नै हो। फिल्म प्रेमगीत थियो जुन वर्ल्ड वाइड रूपमा धेरै हिट भएको, त्यस पछाडि प्रेमगीत 2 अनि लिलीबिली हुँदै युट्युबमा छिटै आउँदैछ, रिलिज भइसक्यो। यहाँ चाहिँ आएको म लभ स्टेसन भन्ने फिल्मको सुटिङको लागि हो। लभ स्टेसन चाहिँ दार्जिलिङ र पशुपति नगरमा बेस्ड फिल्म हो। त्यो चाहिँ अब हामी यहाँ लगभग 40-45 दिन चाहिँ दार्जिलिङमा सुटिङ गरेर अनि हामी नेपाल ब्याक जान्छौँ। चाहिँ यस्तो छ, हाम्रो दुईवटा युनिट हिजो र अस्ति आउनुभयो, भोलिबाट चाहिँ फुल फ्लेजमा काम सुरु हुन्छ। Thank you so much. हजुरकै यहीँको एउटा क्यारेक्टरको प्रतिनिधित्व गर्दै लभ स्टेसनमा म रहनेछु। लगभग फिल्म 2 महिनामा सुटिङ सके पछाडि त्यसको 2-3 महिनामा हामीहरू त्यो रिलिज गर्ने तर्खरमा हुन्छ। आशा गर्छु यहाँ पनि तपाईँहरूले त्यसलाई सहयोग गरिदिनुहुन्छ होला। Thank you.
एकदमै खुसी लाग्यो।
त्यसको निम्ति आजको उद्घोषिका
फर्स्टमा चाहिँ मलाई फर्स्टमा त वर्ल्ड टुरिज्म डे हो होइन, अनि आज यहाँ सबैजना मेरो टिमसँग आउँदा एकदम खुसी लाग्यो।
श्रीमती सरस्वती छेत्री, उहाँलाई माइक्रोफोनमा आएर आफ्नो कार्यक्रमलाई अघिल्लोतिर राखिदिने म अनुरोध गर्दछु।
दार्जिलिङ पनि हेर्दैछु, एकदमै रमाइलो लागिरहेछ। So thank you so much. हाम्रो मुभीको नाम चाहिँ लभ स्टेसन हो।
हजुर, लभ
सो प्लिज माया दिनुहोस् धेरै धेरै भन्न चाहन्छु।
आज यस विश्व पर्यटन दिवसका मुख्य अतिथि
र तपाईँहरूको जुन चाहिँ आउने जुन चाहिँ नयाँ पिक्चरलाई पनि हामी धेरै धेरै हाम्रो च्यानल, हामी इभन पहाडवासी सम्पूर्ण उसबाट नै तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ।
छोटा राँगारुङ चियाबारीका प्रबन्धक श्री नन्देश राईज्यूलाई आफ्नो शब्दहरू राखिदिनु हुन
Thank you.
हस्, thank you. हस्, thank you.
भनी म माइक्रोफोनमा अगाडि।
पर्यटन दिवस तपाईँको विश्व पर्यटन दिवस 1980देखि सुरु गरेको यो सुरुवात भएको थियो हाम्रो युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनबाट सुरु भएको थियो। खास यो आजकै दिन चाहिँ किन तोकिएको, त्यो राखिएको 2027 सेप्टेम्बर भन्दाखेरि यो 1970 सालमा जब युनाइटेड नेसन्स तपाईँको वर्ल्ड टुरिज्म अर्गनाइजेसनले एउटा नियम पारित गरेको थियो आजको दिनमा, र त्यो नियम चाहिँ के थियो भन्दाखेरि प्रमोसन अफ रेस्पोन्सिबल, एसेसेबल र तपाईँको
आभार व्यक्त गर्न चाहन्छौँ। साथसाथै हाम्रा मरणोपरान्त जसलाई हामीले सम्वर्धना गर्ने एउटा मौका पायौँ, स्वर्गीय बीबी राई बिसर, उहाँका परिवारलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। सँगसँगै यो कार्यक्रममा जो जति साथीभाइले सहयोग पुर्याए उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सञ्चालक सञ्चालिका हाम्रा भाउजू सरस्वती शर्मा छेत्री, कार्यक्रम सञ्चालक श्री विकास राई लगायत हाम्रा बगान प्रबन्धक श्री नन्देश राई, सहप्रबन्धक विकास प्रधान, सँगसँगै यहाँ हाम्रा मञ्चमा हुनुहुन्छ समाजसेवी श्री डिबी शाह, सँगसँगै जति छुट्न गए म यो एक्सप्लोरर्स ग्रुपको पक्षबाट क्षमा प्रार्थी छु र जो जति तपाईँहरू आउनुभयो उहाँहरू सबैलाई हाम्रो ग्रुपको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो विश्व पर्यटन दिवसको मङ्गलमय शुभकामना चढाउन चाहन्छु। धन्यवाद।
सानो एउटा पत्र पनि नदिकन उहाँलाई फोन मार्फत पनि उहाँहरूले निमन्त्रण दिँदाखेरि उहाँहरू स्वयं आएर तपाईँ र हामीले दर्शन पाउन सक्यौँ। तर हाम्रै आफ्नो गाउँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसलाई अटेरी गर्दाखेरि चाहिँ दुःख लाग्ने कुरा हो। यही कुरो चाहिँ हामीले साह्रै बेसी पञ्चायततिर कुनिकेतिर मात्रै कुदेर भक्कु भेट दिनु हुँदैन। यस्तो राम्रो राम्रो कुराहरूमा राम्रो राम्रो यस्तो महान महान व्यक्तित्वहरू आज थुप्रेर बसिनु भएको छ। उहाँहरू जति पनि आज यहाँ प्रथम लहरमा हेर्नुहुन्छ, आदि सरोज जानुभयो, उहाँहरू सानो मानिसहरू हुनुहुन्न, होइन उहाँहरू। र हामीलाई चारैपट्टिबाट यस्तो महान महान व्यक्तित्व आउँदाखेरि हामीले दर्शन लिनु पर्छ। जति यहाँ भेला भएका छन् उहाँहरू भाग्यमानी हुन्। उहाँले ठुलो ठुलो मानिसहरूको दर्शन गर्नुभयो। जो आउनै सकेन उहाँहरू अभागी हो। अब उहाँहरूले भनेको छ नि, कोही कुनै के पश्चाताप गर्छ नि, अब पछितो हुन्छ उहाँहरूलाई, र त्यस्तो चाहिँ हुनु हुँदैन। र आगामी सालमा फेरि यो पर्यटक दिवसलाई अझै भव्य रूपमा मनाउनेछौँ। अनि हामी पर्यटकको निम्ति यो दिवस मनाउनुको निम्ति हाम्रो एक्सप्लोर ग्रुपलाई पनि हामी भन्छौँ।
Hello sir, and thank you so much तपाईँले यता भाग ल्याइदिनु भएकोमा, हामीसँग कोअपरेट गरिदिनु भएकोमा है। विशेष गरी तपाईँलाई टिस्टा रङ्गीतमा स्वागत गर्दै आज जुन चाहिँ यो विश्व पर्यटक दिवस मनाइँदैछ रागेरुङमा, यसको निम्ति तपाईँहरूले राङ्गेरुङ चाहिँ किन चुज गर्नुभयो?
एक्चुली राईगुरुङ म आउँदैछु तपाईँको 2013देखि। फर्स्ट टाइम म आउँदाखेरि मलाई लागेको थियो यता दार्जिलिङको एकदम 16 kilometers far from Darjeeling र यहाँदेखि दार्जिलिङ पनि राम्रो देखिन्छ, तर टी गार्डन पनि छ। यहाँ राईगुरुङको एउटा तपाईँको हिस्टोरिकल एउटा प्लेस पनि हो, किन यता जुन चाहिँ फ्याक्ट्री जुन चाहिँ पहिला चलिरहेको थियो, त्यो चाहिँ वाटरदेखि वाटर बेस्ड फ्याक्ट्री थियो यो, त्यो पनि एउटा एट्र्याक्सन थियो। अन्त म पनि एउटा टुर अपरेटर, अन्त यो ठाउँ मलाई राम्रो लाग्यो, म एक्सप्लोर पनि गऱ्यो। त्यहाँदेखि म धेरै टुरिस्टहरू पनि यता पठाएको छु। अन्त फर्स्ट टाइम टुरिस्ट आउँदाखेरि चाहिँ मलाई भनेको थियो, कुन चाहिँ ठाउँमा तपाईँ लिएर जाँदैछ जहाँ रोड पनि राम्रो छैन, तर फर्किँदाखेरि चाहिँ मलाई फोन आएको थियो, "This the good place, like a heaven." त्यो कुरा म अहिले पनि म मुटुमा राखेको छु।
Best words, I think. विशेष गरी राङ्गेरुङ अब जुन चाहिँ टुरिज्म डे मनाइँदैछ है, यसको महत्त्व चाहिँ के हो, यसको इम्पोर्टेन्स?
इम्पोर्टेन्स हेर्नुहोस्, वर्ल्ड टुरिज्म डे, अब टुरिज्म इन्डस्ट्री भनेपछि वर्ल्डमा एउटा ठुलो इन्डस्ट्री नै हो। अब यो वातावरणलाई नबिग्रेकन पनि हामीहरू यो बिजनेस गर्नु सक्छौँ, जसमा कि सबलाई अब सस्टेन गर्नुहुन्छ। यसमा कि नबिग्रेकन हामीहरूको पुराना घरहरू नभत्काइकन त्यसलाई चाहिँ प्रमोट गर्दा चाहिँ त्यसमा पनि टुरिस्ट आउँछ। त्यो हेर्दा चाहिँ अब गाउँको अब इन्कम पनि हुन्छ, यो घर घरमा यसको असर पनि जान्छ। अब यो वर्ल्ड टुरिज्म डे यो एउटा जुन चाहिँ हर एउटा प्रोग्रामको चाहिँ एउटा डे मनाउँछौँ हामीहरू, जस्तो कि त्यो World Tourism Day like that. त यसमा चाहिँ के हो कि खालि हामीहरू यो मनाएर पनि त्यति होइन, तर यसमा चाहिँ हामीले एउटा यो लिनुपर्छ कि अब यो के भनौँ, यो दिनमा चाहिँ हामीहरू यो गाउँलाई चाहिँ अलिक स्वच्छ बनाइदिउँ, प्लास्टिक फ्री गरिदिउँ, जस्तो कि सरले भन्नुभएको थियो tobacco free. This the important कि यो वर्ल्ड टुरिज्म डे मनाएपछि हामीहरू पनि त्यसमा एडुकेटेड हुँदै जाँदैछु। अब यसमा धेरै टुरिस्टहरू आओस्, हामीहरूको संस्कृतिहरू हेरोस्, यताबाट सिकेर पनि जाओस् कि तिनीहरू आएर खालि पैसा तिरेर गयो होइन, हामीहरूको संस्कृतिलाई हेरेर तिनीहरू पनि अब आफ्नो एडुकेसन लिएर जाओस् कि गाउँको मान्छेहरू हामीहरू कसरी यता बस्छु, कसरी हामीहरू स्वागत गर्छु। हाम्रो जुन चाहिँ हाँसी हामीहरू हाँस्छु त्यो चाहिँ मुटुबाट आउँछ, त्यो चाहिँ कस्मेटिक होइन।
Thank you so much, sir. Falls here, I think मलाई पनि त्यस्तो लाग्छ कि रागेरुङमा सानो हिस्सा भए पनि स्वर्ग छ भनेर यो स्वर्गलाई हामी बचाएर राखौँ। जसै कि दर्शकवृन्द, हामी प्रत्येकलाई याद छ कि बुन्द बुन्दले नै सागर बनिन्छ भनेर। त्यसरी नै सायद हुनसक्छ कि राङ्गेरुङबाट दार्जिलिङलाई एउटा नयाँ प्रगतिको मार्ग लान्छ भनेर, एउटा नयाँ प्रगतितर्फ लान्छ होला भनेर यही विश्वास अनि आशामा दर्शकवृन्द, हामी राङ्गेरुङलाई फेरि एकपल्ट शुभकामना दिउँ कि यो टुरिज्म फेस्टिभल अझै मनाउँदै जाऊ भव्य रूपमा, साथै उहाँहरू अझै फल्दै फुल्दै जाओस्। त दर्शकवृन्द, आज तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो? राङ्गेरुङ यति दामी फेस्टिभल मनायो, तपाईँहरूले पनि होप इन्जोय गर्नुभयो होला। अनि आजको कार्यक्रम के कसो थियो त्यो हाम्रो टिस्टा रङ्गीत फेसबुक पेज मार्फत हामीहरूलाई बताउन सक्नुहुनेछ। अनि हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन। तपाईँको नाम?
मेरो नाम मधुकर गिरी।
कताबाट हुनुहुन्छ?
म रङ्बुल। यसमा चाहिँ आज हामीले अफरोडबाट है, साइक्लिङको थ्रु हामी चाहिँ अहिले अफरोडबाट आइरहेको छ। अहिले चाहिँ हामी चाहिँ तपाईँको दार्जिलिङदेखिको 3 माइल हुँदै तपाईँको राईगुरुङ तल अफरोड भएर हामी अहिले यहाँ राईगुरुङमा छौँ। हजुर, ब्याक अब हामी फेरि तपाईँको सिधै साइक्लिङ गरेर जाने उकालो। हजुर, जुन चाहिँ वे आएको छ हामी त्यही वे जाने अब। हुन्छ।
Thank you. त दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हेर्नुभयो कि वर्ल्ड टुरिज्म फेस्टिभल 2018 रागेरुङमा आज यति यति भव्य रूपमा मनाइरहनु भएको थियो। साथै यहाँका प्रत्येक युवाहरूदेखिको लिएर प्रत्येक ठुलो ठालोहरूदेखि सबैले नै असल रूपमा भाग लिनुभएको थियो। यसै सन्दर्भमा आज यस टुरिज्म फेस्टिभलका हाम्रो प्रेसिडेन्ट मिस्टर छिरिङसँग पनि हामी केही कुराकानी गरौँ। उहाँलाई पनि यसमा उहाँको सहभागिता के थियो अनि उहाँले कस्तो प्रकारले योगदानहरू दिनुभयो त्यो बारेमा पनि उहाँसँग कुराकानी गरौँ। तपाईँलाई स्वागत छ, यहाँ सबैलाई स्वागत छ टिस्टा रङ्गीत च्यानलमा। विशेष गरी तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ है, अब आज जुन चाहिँ टुरिज्म फेस्टिभल यति रागेरुङमा I think first थियो होला, यति भव्य रूपमा मनाइयो, त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो प्रथमचोटि राईगुरुङ चियाबारीमा यो अब वर्ल्ड टुरिज्म फेस्टिभल आज पालन गर्यौँ है। र अब यो पालन गरेर अनि यो अब सफलतापूर्वक जुन प्रकारले पालन गर्यो, सबैजनाले जो सहयोग दिए, सबैबाट जुन प्रकारले सहयोग पायौँ, त्यसको लागि त हामी निश्चय पनि आभारी छौँ अनि हामी खुसी पनि छौँ।
हामीले देख्न सक्यौँ कि यहाँ धेरै धेरै वरिष्ठ कलाकारहरूदेखिको लिएर साथै वरिष्ठ नेतृत्वहरूदेखिको लिएर ठुला ठुला मान्छेहरू पनि आउनुभएको थियो है। को को जना चाहिँ आउनुभएको थियो, हाम्रो एकपल्ट दर्शकवृन्दलाई बताइदिनुहोस् न, को को चाहिँ आउनुभएको थियो?
हजुर, मुख्य रूपमा नि खासमा हामीले चाहिँ GTA BOA chairman Mister Vinay Tamang अनि जिल्ला शासक जयश्री दासगुप्त, त्यस्तै प्रकारले हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट HMI का principal DD Panda, Darjeeling wild life division officer Dharamdev Rai लगायत अन्य एक्जिक्युटिभ डाइरेक्टरहरू, डिपार्टमेन्टल एक्जिक्युटिभ डाइरेक्टरहरूलाई निम्ताएको थियौँ। सँगसँगै तपाईँको वरिपरि राइगेरुङ क्षेत्र संलग्न ठाउँहरूमा होमस्टे सञ्चालकहरू जस्तै लामाहट्टाबाट, सिटोङ एरियाबाट, यता तपाईँको के अरे लेप्चा जग्गा क्षेत्रबाट उहाँहरूलाई निम्ताएको थियौँ। उहाँहरू सबैजना आइदिनु भयो। सो कार्यक्रम एकदमै भव्य बन्नुभयो। अनि बिचमा गएर फेरि के अरे अप्रत्याशित ढङ्गमा चाहिँ नेपालका उदयमान कलाकार र उहाँका टिम, डाइरेक्टर, निर्माता सबैजना आइदिनु भयो। सो यो
एकदमै राम्रो थियो है। जुन चाहिँ आज राङ्गेरुङलाई एउटा टुरिज्म स्पट बनाउने तपाईँले प्रयास गरिराख्नु भएको छ अनि कहाँ हदसम्म पनि तपाईँहरू सक्सेसफुल भइसक्नु भएको छ, तपाईँहरूले कसरी चाहिँ सोच्नुभयो कि राङ्गेरुङलाई चाहिँ एउटा टुरिज्म स्पट बनाउनु चाहिँ सही हो भनेर?
विषय नि खासमा चाहिँ अब लेखे पढिसकेपछि, कलेज सकेपछि चाहिँ अब के गर्ने त भन्ने एउटा ठुलो प्रश्न हामी अघि हुन्थ्यो युवाहरूमा है। भौतारियो पनि धेरै वर्ष। त्यस अवधि नै हामीले चाहिँ अब राइगेरुङको विषयमा चाहिँ धेरैवटा किताबहरूमा, इभन तपाईँको हिमालयन ट्रेकिङ म्यापमा पनि राइगेरुङको हामीले त्यो लोकेसनहरू देखेको, यहाँको फरेस्ट डाक बङ्गलोहरू देखेको। अब लोकेसन देख्दाखेरि चाहिँ पर्यटन क्षेत्रमा त राइगेरुङ त अब पहिलादेखि नै एउटा परिचय पाएको ठाउँ थिएछ। अनि के हो त, कसो हो त भन्ने अब त्यसलाई हामीले के गर्नु थाल्यौँ, कोट्याउन थाल्यौँ। र जाँदाखेरि चाहिँ अब राइगेरुङको ऐतिहासिक पक्षहरू चाहिँ यति साह्रो, विविध पक्षहरू यति साह्रो के भन्ने अब महत्त्वपूर्ण पायौँ कि अब यी सबैलाई आधार बनायो भने चाहिँ हामीले पुनः फेरि राइगेरुङलाई चाहिँ एउटा पर्यटक स्थलको रूपमा चाहिँ यसलाई विकास गरेर लान सक्छौँ भन्नेमा एउटा विश्वास पैदा भयो। यो खोजी अभियानमा नै अब सबैजना साथीहरू जुटे अनि सपोर्ट पनि हामीले पायौँ र आजको स्थिति चाहिँ यो हो।
धेरै राम्रो भइसकेको छ है राङ्गेरुङ। दर्शकवृन्द, तपाईँहरूलाई पनि बताउन चाहन्छु, तपाईँहरू पनि आएर यहाँको एउटा प्राकृतिक वातावरणदेखिको लिएर साथै यहाँ हटहरू पनि निकै बनाइसकेको छ, होमस्टेहरू भइसकेको छ, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यसै सन्दर्भमा तपाईँलाई सोध्छु है, एज अ युथ, अब तपाईँहरू यहाँ धेरैजना युथहरू हुनुहुन्छ, कतिको स्ट्रगल चाहिँ गर्नु पर्यो, I mean, यो एउटा राङ्गेरुङलाई चाहिँ एउटा टुरिज्म स्पट बनाउनुमा?
स्ट्रगल भन्नुपर्दाखेरि अब दार्जिलिङको सिचुएसन तपाईँलाई थाहा छँदैछ अब कस्तो, यहाँ मात्रै होइन, अरू different places, there are so many places like people are like suffering. So we came out to be like के भन्नु तपाईँलाई, अब यो सबै छोडेर नराम्रो कुरापट्टि नलागेर के सोच्यो भन्दाखेरि चाहिँ हाम्रो पहिला जुन चाहिँ चल्दै गरेको थियो कुराहरू, टुरिज्मदेखि लिएर सबै कुरा, त्यसलाई चाहिँ कसरी रिभाइभ गर्ने, अन्त त्यो सोचेर हामी सबै एउटा टिम बनाएर आज यसरी हामीले यसरी काम गरिरहेको छौँ। भिन्दै भिन्दै क्षेत्रमा बसिरहेको छ मान्छेहरू, यहाँ मात्रै होइन, भिन्दै जग्गाहरूबाट हामीले अब गर्दैछौँ सबै कामहरू होइन। त्यही हुँदैछ अब अहिले चाहिँ अब हाम्रो प्रेजेन्ट अब वर्कआउट चाहिँ त्यही हुँदैछ। अब त्यसलाई फलोअप कसरी गर्नुपर्ने, अब त्यो भिन्दै कुराहरू छ फ्युचरमा गएर होइन, कस्तो प्रकारले एक्सपोजर दिनु पनि अब यस्तै प्रोग्रामहरू हामीले गर्दैछौँ, so that we can expose ourself that we are still here. This is the place in Darjeeling that you guys can come and like explore. हाम्रो चाहिँ त्यस्तै खालको अब छ अहिले होइन, रणनीति भनौँ न, अब त्यस्तो प्रकारले अगाडि बढाएर त्यो पुरानो त्यो बितेको कुराहरू थियो पहिलाको जो उहाँहरूले भन्नुभयो होइन, पहिलातिर अब क्याम्पिङहरू हुन्थ्यो तलतिर, अब अहिले भन्नु पऱ्यो भने तपाईँहरूलाई त्यो सबै रिभाइभ गर्ने चाहिँ हाम्रो मेन मोटिभ हो अहिले। अब हामी यसरी बढाउँदै जाँदैछौँ, अब यसरी हेरौँ अब फ्युचरमा गएर के हुन्छ, let's see what's gonna happen. So hoping for the best in the future. So त्यही भन्न चाहन्छु।
ओके, तपाईँले अहिले भर्खर भन्नुभयो कि युथहरूलाई एउटा नयाँ वे भइरहेको छ अहिले है, कतिको चाहिँ हेल्पफुल भइरहेको छ यो कुरोले चाहिँ?
Helpful, it depends upon them, like म आफ्नो, it depends upon every individual. अब म एक्लैले भन्न सक्दिनँ। सो हाम्रो चाहिँ देख्दाखेरि अहिले सबै युथहरू सबै सँगालेर आएर यो सबैले राम्रो राम्रो काम गर्दैछ। म नराम्रो काममा लागेको देख्दिनँ केटाहरू। त्यसमा साथसाथ म्युजिकहरू छ, सबैले अब देखिहाल्नुभयो तपाईँ पर्फर्मेन्सहरू अब होइन, सबैलाई हामीले यसरी सङ्ग्रह गरेर अब अगाडि अब लाने अब प्रयत्न गर्दैछु। हेल्पफुल नै भइरहेको छ अहिलेसम्म, जति सक्दो हेर्नु खोज्दा चाहिँ अब हामीले, होइन। So it's been helpful, so it's going on, so let's hope for the best in the future, त्यही नै भन्छु अब।
Okay, thank you so much.
You're welcome.
यसै सन्दर्भमा म तपाईँलाई सोध्न चाहन्छु है, राङ्गेरुङमा कतिवटा होमस्टे एन्ड यस्तो हटहरू छ?
राङ्गेरुङमा जम्मा चारवटा होमस्टेजहरू छ है।
कता कतानिर चाहिँ छ होला?
यहीँ एउटा खालिङ होमस्टे, एउटा तल के भन्छ, निलम होमस्टे, अन्त एउटा पर तामाङ।
ओके, यहाँको जुन चाहिँ होमस्टेजहरू अब मान्छेहरू पर्यटनहरू आउनुहुन्छ है, बस्नुहुन्छ, अनि प्राइसेसहरू चाहिँ कति छ होला?
वेल, यस्तो नि तपाईँको यो त अब एउटा होमस्टेदेखि अर्को होमस्टेको उनीहरूको के भन्ने अब सर्भिस, उहाँहरूको प्रेजेन्टेसन, उहाँहरूको एकोमोडेसनलाई माथि डिपेन्ड गर्छ। जस्तै हामीसित जुन चाहिँ यो ट्रेकर्स हट छ, यसमा चाहिँ हामी चाहिँ यसको कन्टिनेन्टलको हाम्रो सिपी भनिन्छ, 2200 रुपियाँ रुममा, एउटा रुमको 2200 रुपियाँ पऱ्यो। त्यसमा चाहिँ हामी ब्रेकफास्ट गेस्टलाई हामी कम्प्लिमेन्ट्री हुन्छ। सो ब्रेकफास्ट इन्क्लुड गरेर चाहिँ रुममा बस्नु चाहिँ 2200 रुपियाँ, त्यो हाम्रो हो। तर अरू होमस्टे छ जस्तै जहाँनिर चाहिँ 1400 per head per person per night, अरू होमस्टेमा चाहिँ जस्तै 1600। सो त्यस्तो प्रकारले
It varies from like, yeah, plan to plan, from place to place, homestays to homestay, it varies. So एकैवटा चाहिँ छैन रेन्ज, अब आफू कसरी राखेको छ मान्छेहरूले, होइन। सो सबै सबै डिफ्रेन्ट टाइपको छ त्यही।
ओके, तपाईँहरूको अब यहाँसम्म त अब एउटा पाइला चालिसक्नु भएको छ भनौँ न है, अनि सक्सेसफुल पनि भइसकेको छ। भइसकेको छ त नभनौँ होला, there is always room for improvement हामी भन्न सक्छ है। अझै हुँदै जाओस् भन्ने हाम्रो यही आशा विश्वास छ अनि हुन्छ पनि। तर तपाईँहरूले चाहिँ अब यो कुरोलाई, यो टुरिज्मलाई चाहिँ एउटा कसरी चाहिँ राङ्गेरुङलाई चाहिँ एउटा टुरिज्म स्पट बनाएर चाहिँ कसरी चाहिँ अघि बढ्ने सोच्नु भएको छ?
वेल, यस्तो नि त यहाँ भाइ अब के अरे भाइहरूलाई पनि एकदम राम्ररी थाहा छ हाम्रो रणनीति के हो। वास्तवमा खुलासा गरिहाल्नु पनि मिल्दैन है।
मिल्दैन।
तथापि हामी के चाहन्थ्यौँ र आज कार्यक्रम गर्नुको आवश्यकता किन पर्यो, यसको औचित्य के थियो भन्दा चाहिँ हामी चाहिँ जति पनि हाम्रो राङ्गेरुङको इतिहासमा जस्तै हामीले वाइल्ड लाइफ डिभिजनल अफिसरलाई निम्ताएको थियौँ। उहाँलाई निम्ताउनुको कारण चाहिँ के भन्दा चाहिँ हिजो अस्ति नर्थ बेङ्गलमा चाहिँ यो पूजा सिजन अघि चाहिँ नयाँ ट्रेकिङ रुटलाई माथि चाहिँ एउटा सर्वे गरेको थियो। त्यसमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ राङ्गेरुङलाई चाहिँ चौरस्तादेखि, दार्जिलिङ सहरदेखि सबैभन्दा नगिचको ट्रेकिङ डेस्टिनेसन भनेर डिक्लेयर गर्यो। अब यो डिक्लेयर गर्नुको पछाडि निश्चय पनि फरेस्ट डिपार्टमेन्टको के छ, उनीहरूको इनिसिएसन छ, इनिसिएटिभ छ। भनेपछि अब त्यो डिक्लेरेसनलाई लिएर हामीले यसलाई फलोअप के गर्ने भन्दा चाहिँ हामी डिभिजनल अफिसरलाई गएर भेट्छौँ अथवा उहाँ यहाँ आउनुहुन्छ, उहाँलाई हामी मेमोरेन्डम दिन्छौँ कि हामी राङ्गेरुङ भित्रिने टुरिस्टहरूकोबाट एन्ट्री फी फरेस्टलाई एज अ रेभेन्यू दिन्छौँ, तर इन्फ्रास्ट्रक्चर जस्तो डेभलपमेन्ट अरू तपाईँ सिङ्गलिला नेसनल पार्क, सन्दकपू फालुट एरिया जानुभयो भने त्यहाँनिर फरेस्टले त्यहाँनिर फुटपाथहरू भयो, भ्यू पोइन्टहरू भयो, रोड सेडहरू उनीहरूले बनाइदिएको छ। सो हामी पनि we are ready to के अरे टुरिस्टकोबाट हामी पास कटाएर फरेस्ट डिपार्टमेन्टलाई एज अ रेभेन्यू दिन्छौँ। अनि फरेस्ट डिपार्टमेन्टले पनि हाम्रो इन्फ्रास्ट्रक्चर के छ, जस्तै पुल छैन अरे, कहीँ कहीँ हावाघर छ, कहीँ भ्यू पोइन्ट छ, डेकोरेसन छ, त्यसलाई ब्युटिफिकेसन, यी सबैमा फरेस्टकोबाट हामी सहयोग भयो भने we'll have more tourist. More tourist means फरेस्टलाई बेसी रेभेन्यू। त्यो एउटा प्लान हो। जस्तै डिएमलाई ल्याउनुको कारण के भने officially Rangerung was tourist destination during British समयदेखि नै। त्यो बिचमा ग्याप भएर गयो नियरली 30-40 वर्ष, किनभने एजिटेसन पछि त फरेस्ट डाक बङ्गलोहरू सकियो, यहाँको बोटानिकल गार्डनहरू सिफ्ट गरेर लग्यो, ट्रेकिङ रुट एचएमआईले बन्द गर्यो। भनेपछि डिएमलाई हामी चाहन्थ्यौँ कि यस म्याडम, कि हामी यहाँनिर युथहरूले एउटा गाउँ लेभलबाट चाहिँ यसरी होमस्टे अथवा भिलेज टुरिज्म डेभलप गर्दैछौँ भनेपछि डिपार्टमेन्टको पनि एउटा काम हुन्छ कि यसलाई अफिसियली यसलाई के गरोस्, सपोर्ट गरोस्, प्रोटेक्ट गरोस्। त्यो भयो भने निश्चय पनि अब राङ्गेरुङले इन्कम आउने दिनमा चाहिँ एउटा सम्भावना के रहन्छ भन्दा चाहिँ अफिसियली एउटा रिकग्नेसन पाएपछि पर्यटकहरूको लागि यो सुरक्षित छ, सरकारी रूपमा यो कुरो पञ्जीकृत छ। मतलब यो सबै अवदान जस्तै हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटको एचएमआई प्रिन्सिपललाई ल्याउने हाम्रो उस पनि थियो। 1980s को एजिटेसन अघिसम्म हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटको ट्रेनिज चाहिँ यो बाटो हिँड्थे। यो चाहिँ यो हामी आफै पनि माउन्टेनियरिङ ट्रेनिङ गरेको हो र बेस क्याम्प जहाँ चाहिँ माउन्टेनियरिङ कोर्स गरिन्छ सिक्किममा छ। बेस क्याम्प जानु अघि चाहिँ यहाँबाट एचएमआईले चाहिँ यो ट्रेनिङ जति स्टुडेन्ट छ, ट्रेनिज छ, यिनीहरूलाई यो ट्र्याक रुट गराउँथ्यो। यो ट्र्याक रुट गरेर 2 बजीभित्रमा चाहिँ जो एचएमआई पुग्न सक्दैन ऊ चाहिँ बेस क्याम्प जानुलाई क्वालिफाई गर्थेन, डिस्क्वालिफाई, मतलब माउन्टेनियरिङ कोर्सको लागि चाहिँ ऊ चाहिँ डिस्क्वालिफाई थियो। 1980s पछि त्यो बन्द गरेपछि के भन्दा यो ठाउँ फेरि आइसोलेटेड भएर गयो, अनआइडेन्टिफाइड, हराएर गयो, यो ठाउँको नाम आउन छोड्यो नि त। सो हामी चाहन्छौँ कि एचएमआईले पनि यो रुट फेरि के गरोस्, रिओपन गरिदियोस्, सो that एचएमआईको पनि, एचएमआईलाई त्यो ट्रेनिजले पनि एउटा माउन्टेनियरिङको लागि जुन चाहिँ ट्रेकिङ गर्नुपर्छ त्यो फिजिकल ट्रेनिङको लागि त्यो रुट पाओस् र राइगेरुङको पनि एउटा नाम आओस्, डेभलपमेन्ट होस्। त्यस्तो प्रकारको चाहिँ हामीसित त्यो रणनीति थियो। हामी सबै डिपार्टमेन्टल हेडहरूलाई भेला गर्छौँ र वान बाई वान हामी उहाँलाई एउटा प्रपोजल दिन्छौँ कि यस सहयोग गरिदिनुहोस्, यसलाई रिकग्निसन गर्नुहोस्, यो रुट। त्यो गऱ्यो भने चाहिँ सम्झिनुहोस् आउने अब 5 वर्ष 10 वर्षमा चाहिँ रागेरुङ अटोमेटिकली अब यसलाई लिएर प्रमोसन गर्नुपर्छ भन्ने चाहिँ छैन, अटोमेटिकली नै यो ठाउँले एउटा ठुलो रिकग्निसन पहिला जस्तो थियो त्यो रिकग्निसन पाउने सम्भावना देखिन्छ।
पाउँछ। Thank you so much है तपाईँलाई। We wish you all the best. हामी सम्पूर्ण टिस्टा रङ्गीतको टिमको तर्फबाट है, राङ्गेरुङ अझै यसरी नै अघि बढ्दै जाओस्।
Thank you.
वेल दर्शकवृन्द, मैले अघि नै भने चाहिँ सायद राङ्गेरुङ त्यो ठाउँ हुनसक्छ होला हाम्रो निम्ति जसले चाहिँ दार्जिलिङलाई फेरि फस्टाएर ल्याउन सक्छ होला टुरिज्ममा। हाम्रो यहाँ टुरिस्ट आउँछ तर प्रायः जस्तो हाम्रो छिमेकी देश, छिमेकी राज्यमा नै उहाँहरू जान रुचाउनुहुन्छ। सायद राङ्गेरुङले एउटा असल नमुना बनाई आज हामीमा आउन सक्छ होला। अनि यसै सन्दर्भमा तपाईँहरूलाई पनि भन्न चाहन्छु कि राङ्गेरुङमा धेरै राम्रो राम्रो होमस्टेजहरू बनिसकेको छ, साथै त उहाँले तपाईँहरूलाई प्राइसहरू पनि बताइसक्नु भएको छ। सो तपाईँहरूलाई कुनै दिन यसो फ्री टाइमहरू भयो भने तपाईँहरू आउनु सक्नुहुन्छ। त दर्शकवृन्द, उहाँले जुन एउटा जमर्को कस्नु भएको छ कि राङ्गेरुङलाई अघि बढाई एउटा नयाँ टुरिज्म स्पट बनाउने, त्यसमा पनि हामी उहाँहरूलाई सहायता गरौँ। अनि तपाईँहरू पनि यहाँ आई एउटा आफ्नो क्वालिटी टाइमहरू स्पेन्ड गर्न सक्नुहुन्छ with your friends, with your mates, with your family. यहाँ साँच्चै नै असल वातावरण भइसकेको छ अनि नेचरसँग पनि उहाँहरू एकदमै संलग्न हुनुहुन्छ। यसै सन्दर्भमा आजको कार्यक्रम यही नै अन्त गर्दछु। म शिल्पा तामाङको साथमा क्यामेराम्यान टाशी शेर्पा। अनि हेर्दै गर्नुहोस् टिस्टा टेलिभिजन।